भरतराज भण्डारी, वडा नम्बर 23 वडा सदस्य। हाम्रो यो महानगरपालिकाले गत वर्ष सम्पन्न गरेको सिल्टेशन ड्याम चारवटा मध्येमा हाम्रो वडा नम्बर 23 को अन्तर्गत हर्पन खोला सिल्टेशन ड्याम र अँधेरी खोला खयरे सिल्टेशन ड्याम दुईटा ड्याम हाम्रो वडा अन्तर्गत पर्दछन्। तीमध्येमा हामीले वा वडा कार्यालय सहित म आफै त्यहाँको उपभोक्ता पनि भएको नाताले मैले यो ड्याम गुणस्तर भएन, तपाईँहरूले यो टेन्डर प्रक्रियामा आउनुभयो, टेन्डर प्रक्रियामा आउँदै गर्दाखेरि यहाँको उपभोक्ताको निगरानीमा तपाईँहरू रहनु हुँदो रहेनछ, यो किन भन्दा हामी ठेक्का प्रक्रियामा आएको भन्ने हुँदो रहेछ। त्यस कारणले पनि होला हामीले भन्दै गरेका थियौँ यो सिल्टेशन ड्याम बनाउँदै गर्दा यहाँको मेटेरियल प्रयोग गर्नुहोस्, तर यो मेटेरियललाई माटोको मात्रालाई बगाएर यो बालुवाको मात्रा राखेर सिमेन्टी र बालुवाको मिक्स गराएर मात्रै यो सिल्टेशन ड्याम लगाउनु होला, नत्र भने यो ड्याम नरहन सक्छ, यो राज्यको दुरुपयोग, सम्पत्ति दुरुपयोग हुनसक्छ भनेर बुलन्द आवाज उठाएका थियौँ। उठाउँदै गर्दा पनि ती गत साल पनि उहाँले सम्पन्न गर्दा गर्दै त्यो जीर्ण अवस्थामा भइसकेको थियो, तर पनि उहाँहरूले फेरि यो पानी घटेपछि रिपेयर गर्नुभएको थियो। तर अहिलेको यो हिजोको मात्रै बाढीले यो हर्पन खोलाको ड्यामलाई करिबन 15 देखि 20 मिटर चौडाइमा ध्वस्त बनाएको छ। त्यस बाँधको वा त्यस ड्यामको कारणले डुडेफाट भन्ने ठाउँमा जहाँ ड्यामको नजिकै रहेको एउटा बस्ती छ, त्यहाँ करिबन 30-35 घर धुरीहरू छन्। ती घर धुरीहरूलाई पनि असर पर्ने सम्भावना छ। र त्यस ड्यामभन्दा थोरै तल ठुलाखेत 80 भन्ने ठाउँमा त्यहाँ करिबन 6 देखि 9 घर अत्यन्तै जोखिममा छन्। त्यसको साथसाथै यहाँ ककहरे भन्ने ठाउँमा नौबिसे ककहरे भन्ने ठाउँमा करिबन 10 घर छन्। ती घर जोखिममा छन्। अब यो पानीको बहाव घट्यो भने सम्भावना केही बाँच्ने उपाय रहला, नत्र भने यो पानीको बहाव यसरी नै रहिरह्यो भने त्यो बस्ती तुरुन्त अर्को ठाउँमा सिफ्ट गर्नुपर्ने अवस्था छ। र हामीले पहिला पनि उठाएको आवाज हो यो, र अब पनि यो सम्बन्धित निकायहरू महानगरपालिका, प्रदेश सरकार, वडा कार्यालय, यी सबैको ध्यान आकर्षण होस् भन्ने मेरो चाहना।